लेखक मेरा मित्र लेखनाथ न्यौपानेज्यू। आज पार्टीको 3 बजेदेखि केन्द्रीय कार्य समितिको बैठक छ। स्वाभाविक छ कि आउँदै गर्दा पनि हतारो थियो र जाँदै गर्दा पनि हतारो। म सुरुमै बोलिसकेर जाने धृष्टता गर्ने कुराका लागि म क्षमा चाहन्छु तपाईँहरूसँग। लेखनाथजीले लेखेको पुस्तक नामै लेखनाथ भएपछि लेख्ने कुराले बढाउनै पर्छ, स्वाभाविक छ। लेखनाथजीको पुस्तकमा जानु अगाडि म व्यक्तिगत रूपमा, हामी कहाँ एउटा चलन छ, काङ्ग्रेसका मान्छेले काङ्ग्रेस सबैलाई असल देख्ने, काङ्ग्रेसभित्रका खराबलाई नदेख्ने पनि चलन हुन्छ। कम्युनिस्टमा पनि के हुन्छ भने आफ्ना जति सबै असल देख्ने अनि बाहिरका सबैलाई खराब देख्ने। तर तपाईँकै दलभित्र पनि थुप्रै तपाईँले देख्नुपर्ने खराबहरू हुन्छन्, मेरो दलभित्र मैले देख्ने थुप्रै खराबहरू पनि हुन्छन्। त्यसरी बाहिरको मान्छेले भन्दै गर्दाखेरि मूल्याङ्कन साँचो राख्ने प्रयत्न गर्नुपर्छ। विद्यार्थी आन्दोलनको नेतृत्व गरेकाहरूमध्ये असल भनेर मैले नाम लिनु पर्दै गर्दा लिनुपर्ने मैले प्रेमपूर्वक लिने एउटा नाम हो लेखनाथ न्यौपाने। त्यसैले लेखनाथजीलाई म हार्दिक बधाई दिन चाहन्छु। म सम्झिन्छु समीक्षाजीको सन्दर्भमा उहाँले लेखेको पुस्तक। उहाँले आफ्नो जीवन सङ्गिनीलाई द्वन्द्वको कालमा गुमाउनुभयो, कसैले विद्रोहको पक्षबाट गुमाउनुभयो, कसैले सत्ताको पक्षबाट गुमाउनुभयो। त्यसमध्ये एउटा ठुलो पीडा उहाँले भोग्नुभयो। हिजो भेट हुँदै गर्दाखेरि मैले लेखनाथजीलाई सोधेँ, लेखनाथजी तपाईँको बच्चो जन्मिँदै गर्दा 1 किलो 1 ग्रामको जन्मिएको थियो, अहिले त्यो बच्चालाई कस्तो छ? उहाँले भन्नुभयो, मेरो बच्चा अहिले 5 कक्षा पढ्दैछ। त्यो 1 किलो 1 ग्रामको बच्चो 5 कक्षा पढ्दैछ। मलाई त सुन्दै गर्दा खुसी लाग्यो। म तपाईँको व्यक्तिगत जीवनको पनि अत्यन्त हार्दिक सफलताको लागि कामना गर्न चाहन्छु र तपाईँको लेखाइको जीवनको निरन्तरताको लागि तपाईँलाई म शुभकामना दिन चाहन्छु। यो पुस्तक मैले हिजो पाएपछि स्वाभाविक छ कामको थोर बहुत व्यस्तताको बिचमा पनि एउटा पुस्तक उप बोल्दै गर्दा सरसर्ती नजर लगाउँ भनेर मैले सरसर्ती हेरेँ। यसमा तपाईँले समाजवादका प्रकारहरूको बारेमा उल्लेख गर्नुभएको छ। मैले डिटेल पढिनँ, केही विषयहरू हेरेँ, केही थोरै पढेँ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको प्रथम अन्तर्राष्ट्रियदेखि दोस्रो तेस्रो हुँदै पेरिस कम्युनको त्यसको असफलताको, त्यस्तै गरेर अक्टोबर क्रान्तिदेखि आदि इत्यादि गरेर चीनको, भारतको, इन्डोनेसियाको, केनियाको, निकारागुवाको, चिलीको, पेरुको धेरै देशको कम्युनिस्ट आन्दोलनहरूको सन्दर्भमा लेख्नु भएको छ। र मलाई लाग्छ कि पठनका लागि, त्यहाँको अध्ययनको लागि हाम्रो साथीहरू सबैको लागि, चाहे काङ्ग्रेसभित्रका या काङ्ग्रेस बाहिरका कम्युनिस्ट साथीहरू हुन् या अरू हुन्, बाहिरको अन्तर्राष्ट्रिय अनुभव अभ्यासहरू पनि तपाईँ हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना उहाँले नेपाल कम्युनिस्ट आन्दोलनमध्येकै कान्छो हो नेपालको भनेर पनि उल्लेख गर्नुभएको छ। त्यसको प्रसङ्गदेखि 52-62 सम्मको त्यो सशस्त्र द्वन्द्वको कालखण्ड, अनि त्यस पछाडि चुनबाङ बैठक हुँदै 12 बुँदे समझदारी हुँदै उहाँले आफैले संज्ञा दिएको धोबीघाट कु भन्ने सम्ममा पनि उहाँ आइपुग्नु भएको छ। त्यसले दिएको नकारात्मक सकारात्मक परिणामदेखि लिएर कम्युनिस्ट आन्दोलनको टुटफुटको, विभाजनको र अहिले एमाले र माओवादी केन्द्रका बीचको एकताको विषयलाई पनि उहाँले राख्नु भएको छ। यो पुस्तक पढ्दै गर्दा राष्ट्रियताको सन्दर्भको केही विषय पनि पढ्न तपाईँहरू सक्नुहुन्छ। यो पुस्तक पढ्दै गर्दा नेपालको जातिहरूको सन्दर्भ पनि, विभिन्न जातिहरूको सन्दर्भमा हामी आफैले आफैलाई पनि त्यहाँ भेट्न सक्छौँ। र उहाँले सम्झिएरै सही, कतिपयले लेख्दै गर्दाखेरि यताको कलमले लेख्दै गर्दा उताका कुरा छुट्छन्, उताको कलमले लेख्दा यताका कुरा छुट्छन्। इतिहासलाई इमान्दारितापूर्वक लेख्दाखेरि उहाँले लेख्नु भएको छ, 2030 सालको जेठको 28 गते नेपालमा अपहरणका घटनाहरूमध्येमा सबैभन्दा क्रान्तिकारी घटना भएको थियो विराटनगरबाट काठमाडौँ उड्दै गरेको प्लेनको अपहरण। काङ्ग्रेसका 3टा युवाले चढेर गरेको त्यो प्लेन अपहरणको प्रसङ्ग, जो त्यो प्लेन अपहरण गरेर नेपाली कङ्ग्रेस पार्टीले बन्दुकको सङ्घर्ष गर्दै गर्दा चाहिन्छ पैसा भनेर 30 लाख भारू पुर्याएको प्रसङ्गलाई पनि उहाँले बिर्सिनु भएछ, सम्झिनु भएछ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। मेरो कुरोलाई टुङ्ग्याउने दिशामा जाँदै गर्दा यहाँ आइसकेपछि आदरणीय कमरेड प्रचण्डका सामुन्ने तपाईँहरू सबै हामीले छलफल गर्ने विषय के हो भने नेपालमा कम्युनिस्टहरूले देखेको क्रान्तिको सपना पुरा भएको हो कि होइन, क्रान्तिको कार्यभार पुरा भएको हो कि होइन। क्रान्तिको कार्यभार पुरा भएको हो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुहुन्छ, नेपालले साँचो अर्थमा एउटा राम्रो बाटो प्राप्त गर्छ। क्रान्तिको कार्यभार पुरा भएको छैन र केही अधुरो छ र संविधान सभाबाट बनेको संविधानमा पनि हामीले फरक फरक मतमा राखेका कुराहरूलाई उठाएर यसलाई एक खालको नवीन द्वन्द्वमा लिएर जाने भन्यो भने त्यसले नेपाल देशको समृद्धिको सपनालाई अलिक पछाडि धकेल्न सक्छ। यहाँनिर मैले यसकारण पनि भनेको हो कि जर्मनको दार्शनिक गेटेले भन्नुभएको एउटा प्रसङ्ग लेनिनको लिटरेचरहरूमा तपाईँले पढ्नुभयो भने धेरै ठाउँ पाउन सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। जब जीवन र सिद्धान्तको द्वन्द्व पर्छ तब सिद्धान्त पराजित भएर कुनामा रोएर बस्छ र जीवन चाहिँ मुस्कुराउँदै अगाडि बढ्छ। आज नेपाल देशले समृद्धिको एउटा सपना खोजेको छ।
त्यो सपनालाई प्राप्त गर्ने बाटोमा आइपुगेको छ। र मैले भन्दै गर्दाखेरि नेपाल अहिले इतिहासको सबैभन्दा सुन्दर मोडमा छ। तपाईहरुलाई लाग्ला कांग्रेस पार्टीको प्रवक्ताले भन्दैछ, कांग्रेस पार्टी त चुनाव हारेको छ, केन्द्रको सरकारमा छैन, 7वटा प्रदेशको सरकारमा छैन, स्थानीय तहमा छ र सानो आकारमा छ। तर कांग्रेस पार्टीको प्रवक्ता भन्दैछ कि नेपाल इतिहासको सुन्दर मोडमा छ। यसको कारण छ। त्यो कारण भनेको के हो भने हामीले शान्तिको स्थापना गर्न सक्यौँ, हामीले राज संस्थालाई विदाई गर्न सक्यौँ, सङ्घीयता सहितको संविधान बनाउन सक्यौँ, त्यो सङ्घीयताको कार्यान्वयन गर्ने गरी निर्वाचन पनि सम्पन्न गरिसक्यौँ। अब कुनै दलले जित्ने या कुनै दलले हार्ने दोस्रो कुरा हो। तर जति नेपाल सुन्दर मोडमा छ इतिहासको, त्यत्तिकै जोखिमपूर्ण मोडमा पनि छ। एकैछिन अगाडि सुन्दर मोड, एकैछिन पछाडि जोखिमपूर्ण मोड तपाईँहरूलाई लाग्ला, यो सत्य हो। जोखिम किनभने हामीले गरेका अनेक प्रयोगहरूको असफलता पछाडिको यो फाइनल प्रयोगमा छौँ। इन्जुरी टाइमको 1 मिनट बाँकी रहँदै गर्दा गोल हालेन भने के हुन्छ भने मैदानबाट टिमले निक्लिन त रोकिँदैन। त्यसकारण यो इन्जुरी टाइममा नेपालको नवीन यात्रा प्रारम्भ छ। त्यो किन भनेको भने हामीले प्रयोग गर्न के बाँकी राखेका थियौँ? यो प्रकारको शासन, त्यो प्रकारको शासन, कसैको सक्रिय शासन, संवैधानिक राज संस्थासहितको शासन, पञ्चायतको शासन, काङ्ग्रेसको शासन, माओवादीले गरेको एक्लै शासन, एमालेको शासन, यी सबै शासनहरू हामीले अभ्यास गऱ्यौँ। तर अहिले संविधान सभाले एउटा विशिष्ट चरणमा पुगेर नेपाल देशले संविधान सभा मार्फत एउटा संविधान प्राप्त गरेको छ, जसमा सङ्घीयता छ, जसमा धर्मनिरपेक्षता छ, जसमा गणतन्त्रलाई स्वीकृत गरिएको छ, जनताको शासन स्वीकृत गरिएको छ। त्यसैले यो जोखिमपूर्ण मोडमा किन छ भने यसलाई असफल हुने छुट छैन। त्यसैले हामी को सत्तामा छौँ, को विपक्षमा छौँ भन्ने कुरा दोस्रो विषय हो। हामीले यसलाई जुन बाटोमा आएका छौँ यसलाई सफल बनाउनलाई हामीले विशेष भूमिका निर्वाह गर्नुपर्छ। यसको सफलता कसको हातमा छ? यसको सफलताको हात कसको हातमा छ भन्दै गर्दा धेरैले म लेखेको के सुन्छु भने कमरेड केपी ओली र कमरेड प्रचण्डको एकता र सत्य हो। अर्ध सत्य किन हो भने उहाँहरू दुईजनामा छोड्नुभयो र उहाँहरू दुईजना चुक्नुभयो भने त्यसपछि तपाईँसँग धुलोमा पुगेको देशको कणहरू गर्ने भन्दा अर्को सुविधा हुँदैन। त्यसैले मलाई लाग्छ यो सबैभन्दा निर्भर छ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा। किन मैले भन्दैछु भने सरकारमा पुगिसके पछाडिको काङ्ग्रेसको पनि सरकारमा पुगेको अनुभव हामीलाई छ। म आफू त्यो पार्टीको कार्यकर्ता, तपाईँ पनि पुगेको अनुभव छ। सरकारमा पार्टी पुगेको बेला कार्यकर्तामा दुईटा मनोविज्ञान हुन्छ। पक्षले गल्तीमाथि प्रश्न गर्न पाउँदैन। गलत हुनु अगाडि तपाईँ प्रश्न गरिदिनुहोस्, विश्वप्रकाशले प्रश्न गर्ने च्याप्टरै क्लोज हुन्छ। तर गलत हुनु अगाडि तपाईँ प्रश्न गर्नुहुन्न, मैले त प्रतिपक्षी भएको नाताले प्रश्न गर्नै पर्छ, मैले त औँला ठड्याउनै पर्छ, मैले त बोल्नै पर्छ, अथवा काङ्ग्रेस पार्टीले बोल्नै पर्छ। त्यसैले मैले तपाईँहरूलाई आग्रह गर्दै गर्दा अन्तिममा यही आग्रह गर्न चाहन्छु कि सत्तामा उब्दिँदाखेरि सत्तामा भएकै बेला उब्जिने केही प्रवृत्तिहरू हुन्छन्। काङ्ग्रेसबाट तपाईँलाई सिक्ने अवसर छ, कम्युनिस्टबाट काङ्ग्रेसले, काङ्ग्रेसबाट कम्युनिस्टले सिक्ने हो। एउटाले अर्कोबाट सिक्नतिर लाग्यौँ भने यो देशलाई सिकाउन दुनियाँको कोही आउनु पर्दैन। म दोहोऱ्याउन चाहन्छु, नेपालीले नेपालीसँग सिक्न सके दुनियाँको कसैले नेपाललाई सिकाउनु पर्दैन। नेपालीले नेपालीसँग झुक्न सिके दुनियाँको कसैका सामुन्ने नेपाल देशले झुक्नु पर्दैन। यो सत्यलाई बुझ्दै गर्दाखेरि मैले तपाईँहरूलाई आग्रह गर्छु कि जितेको बेलामा एउटा भ्रम हुन्छ, यो जित सधैँलाई हो जस्तो लाग्ने भ्रम हुन्छ। एक दोस्रो के हुन्छ भने विरोधीहरू सकिए भन्ने खालको भ्रम हुन्छ। बेला बेला यस्तो रमाइलोसँग बोलिदिनुहुन्छ, काङ्ग्रेसका दिन गयो भनिदिनुहुन्छ। अनि म यसो सोध्छु, भाइ काङ्ग्रेसका दिन गयो भन्दै गर्दा त हामीलाई भन्दा काङ्ग्रेस त उहाँहरूलाई चाहिने हो। सत्तामा रहँदै गर्दा कमजोरी गऱ्यौँ भने औँला कसले ठडाउने भन्दाखेरि काङ्ग्रेसले भन्ने चाहिने हो। बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेला भरत शमशेरजीको प्रमुख प्रतिपक्षी दलका केही सांसदहरू भेट्न गएछन् आदरणीय कमरेड प्रचण्डज्यूलाई म भनिरहेको छु कि बीपीलाई भेट्न प्रमुख प्रतिपक्षी दलका सांसदहरू गएछन् र के भनेछन् भने बीपी तपाईँसँग दुई तिहाई छ, तपाईँसँग नेतृत्वको क्षमता छ, हामीसँग नेतृत्व पनि राम्रो भएन, हाम्रो संसदको आकार पनि कमजोर भयो, हामी तपाईँकै पार्टीमा प्रवेश गर्छौँ। बीपीले भन्नुभएछ यसै त मसँग दुई तिहाई छ, यसै त म शक्तिशाली प्रधानमन्त्री छु, यो बेलामा तपाईँहरू पनि काङ्ग्रेसमै प्रवेश गर्नुभयो भने यो सरकारले कमजोरी गर्दा औँला कसले ठड्याउने, तपाईँहरू त्यहीँ बस्नुहोस् भन्नुभएछ। बडा संजोग, जब राजा महेन्द्रले कदम चाले र नेपाली कांग्रेसलाई प्रतिबन्धित गरे, दलहरू प्रतिबन्धित गरे, बीपीलाई लगेर जेलमा हाले। त्यही प्रतिपक्षी दलका कार्यकर्ता मात्र होइन, प्रतिपक्षी दलका नेता भरत शमशेरले पार्टी नेपाली कांग्रेसमा विलयको घोषणा गर्नुभयो। हामी त्यो दुई तिहाईको बेलाको त्यो उदाहरणलाई मैले यसकारण सम्झेको छु, किनभने विरोधीहरू सकिन लागे भनेर भन्ने कांग्रेसले सरकार प्रचण्डको सही भएको टिकट लिएर जानुभएका राम कार्कीजीलाई चुनावको परिणाम आइसकेपछि एमाले र माओवादी मिले, राप्रपा पनि थपिए। अब 23,140-42 को भोटलाई घटाउँदा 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 ल्याएर 2300मा ल्याएर टुङ्ग्याएँ, तर परिणाम मेरो पक्षमा आएन। तर यिनै हातहरूले हो, दोहोऱ्याएर देखाउँदैछु, यिनै हातहरूले हो साथीहरूले टिपेर ल्याएको मालालाई उनेर मैले कमरेड राम कार्कीलाई माला लगाइदिएर यो जित तपाईँले जित्नुभएको छ। तपाईँले मैले लगाइदिएको माला ओइलिएर जाला कमरेड, तर मतदाताले दिएको विश्वास त ओइलिन नदिनु होला बोलेर हिँडेको हो। त्यसैले मैले के भनेको भने हामीले सत्तामा रहँदै गर्दाखेरि विपक्षले पनि जिम्मेवार ढङ्गले सत्तालाई नेपाली कङ्ग्रेस पार्टीले सही गर्यो या गलत गर्यो, तर संसदमा यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई मौन समर्थन गर्यो कि गरेन? नेपाली कङ्ग्रेस पार्टीले गर्यो। तपाईँहरूले थाहा पाउनु भएको भने पढ्नुभयो भने त गरेको छ। त्यसकारण एउटा प्रतिपक्षले गर्नु हुँदैन थियो, त्यो अलग बहस छ। गरेर बेठिक गर्यो त्यो पनि प्रश्नहरू छन्, तर गरेर ठिक गर्यो भन्ने धारणाहरू पनि छन्, त्यो गर्यो। त्यसकारण यो बेलामा मलाई के लाग्छ भने गिरिजाप्रसाद कोइराला नाम गरेको पुस्तकको दुईटा भोल्युम बजारमा छ। तपाईँले फेरि किताबकै रूपमा नखोज्नुहोला, त्यसलाई चित्र, चरित्र, मनोविज्ञान र प्रवृत्तिको रूपमा खोज्नुहोला। गिरिजाप्रसाद कोइराला नाम गरेको पुस्तकको दुईटा भोल्युम बजारमा छन्। कुन भोल्युम पढ्न चाहनुहुन्छ कमरेड केपी ओलीले, कुन भोल्युम पढ्न चाहनुहुन्छ कमरेड प्रचण्डले, त्यसले यो देशको भविष्य गाँस्छ। यो खबरदारी गर्ने तपाईँ हाम्रो जिम्मा। पहिलो भोल्युम गिरिजाप्रसाद कोइराला जीवनको एउटा कालखण्डमा एक्लै अघि बढ्न खोज्नुभयो, पार्टीकालाई पनि सँगै लिएर हिँड्न सक्नु भएन, पार्टी पनि विभाजन भयो, कम्युनिस्ट आन्दोलनसँगको उहाँको तिक्तता रह्यो, अनि गिरिजाप्रसाद कोइराला असफल बन्नुभयो। गिरिजाप्रसाद कोइराला एकदमै धेरै आलोचित बन्नुभयो। भोल्युम 1 यही हो। भोल्युम 2 उहाँले काङ्ग्रेस पार्टीलाई गाँस्नुभयो, विभाजित भएको काङ्ग्रेसलाई एकै ठाउँ ल्याउनुभयो। त्यस पछाडि उहाँ उदार हृदयले खुल्नुभयो। त्यस पछाडि दिल्लीमा कमरेड प्रचण्डका साथमा 12 बुँदे समझदारी सबै दललाई गाँसेर जानुभयो र गिरिजाप्रसाद कोइराला जाँदै गर्दाखेरि सबैले हामीले अभिभावक गुमायौँ भन्ने दिन आयो र गिरिजाप्रसाद कोइराला भोल्युम 2 सफल भयो। यो बेलामा सरकार चलाएर मतदाताले, मनले, गाउँको कार्यकर्ताले कति धेरै पसिना बगाएर, रगत बगाएर तपाईँहरूले दुःखले आर्जेको अहिलेको शासन सत्ताको सफलताको लागि गिरिजाप्रसाद कोइराला भोल्युम 1 पढे रिजल्ट के आउँछ थाहा छँदैछ, भोल्युम 2 पढे सफलता प्राप्त हुन्छ भन्ने कुरो पनि थाहा छँदैछ। आफ्नो देश उड्ने बेलामा एयरपोर्टमा पत्रकारहरूले सोध्छन्, गुज्माउ महोदय तपाईँ आफ्नो देश फर्किएपछि अब गएर राष्ट्रपति बन्नुहुन्छ होइन? उहाँले भन्नुहुन्छ, हेर्नुहोस्, सङ्घर्ष गर्ने क्षमता मसँग थियो, सङ्घर्षमा कसरी कार्यकर्तालाई तयार गर्ने, कसरी युवाहरूको धमनीमा रगत भर्ने, मसँग यो सिप थियो, क्षमता थियो, त्यो मैले गरेँ। तर ध्वंस गर्नु र निर्माण गर्नुको बिचमा ठुलो फासला हुन्छ। अब पूर्वी टिमोर निर्माण गर्नलाई कुशल कालीगढी मस्तिष्क चाहिन्छ, कुशल कालीगढी मस्तिष्क मसँग छैन, पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ, उहाँले त्यो भन्नुभयो। तर हामी कहाँ चाहिँ काङ्ग्रेसकै मेरा नेताहरूले या कम्युनिस्टका तपाईँका नेताहरूले गरी के आउनुभयो भने सबै कुराको योग्यता हामी कहाँ छ भन्नुभयो। हामीले त्यसैले के गर्यौँ, 7 सालमा सङ्घर्षमा लड्नु भएको हो नि त, त्यसैले प्रधानमन्त्री। 18 सालमा बन्दुक उठाउन अगाडि बढ्नुभएको हो नि त, त्यसकारण गृहमन्त्री। वन जङ्गल सङ्गठन गर्दै गर्दा कुदेको हो नि त, त्यसकारण वन मन्त्री। सडक सडकमा ढुङ्गामुढा गर्न भिडेको हो नि त, सडकको मन्त्री। क्याम्पसमा हुँदा राम्रो भाषण गर्थ्यो नेविसङ्घ अखिल भएर, त्यसकारण शिक्षा मन्त्री। सङ्घर्षको बेलामा बनारसमा पनि प्रवासमा बसेको हो नि त, त्यसकारण परराष्ट्र मन्त्री। यसरी हामीले मुलुक जिम्मा लगायौँ। त्यसैले अबको बेलामा तपाईँहरूले योगदानलाई पनि कदर गर्नु छ, योग्यतालाई पनि कदर गर्नु छ। लेखनाथ न्यौपानेजी जस्ता साथीहरूले लेखेर घचघच्याउने कुरा तपाईँ आफ्नो पार्टीलाई पनि गरिरहनुहोस्, हाम्रालाई पनि गर्नुहोस्।
हामी लेख्ने क्रममा, पढ्ने क्रममा अझै बढी ध्यान दिउँ, त्यो आग्रह गर्छु। र पछिल्लो पुस्ताका साथीहरू सबलाई आग्रह गर्न चाहन्छु, हाम्रो साझा कार्यभार छ यो राजनीतिको पनि डिफेन्ड गर्ने। Politics is the game of possibilities भनेर भन्दैन मात्रै पुग्दैन। प्लस टूको विद्यार्थीलाई गएर सोध्यो भने भविष्यमा के बन्न चाहन्छौ भन्दा उसले जे जे भन्न चाहला दुईटा कुरो भन्दैन, भविष्यमा म स्कुलको शिक्षक बन्छु भन्दैन र भविष्यमा म राजनीतिज्ञ बन्छु भन्दैन। जब त्यो पुस्तामा हामी देश भर्न सक्दैनौँ, जब त्यो पुस्तामा राजनीति भर्न सक्दैनौँ, नेपाल भर्न सक्दैनौँ, तबसम्म उसको मस्तिष्कमा ठुलो सपना अमेरिका रहिरहन्छ, सानो सपना मलेसिया रहिरहन्छ। सडकमा हिँडिरहेका प्रत्येक युवकको मस्तिष्कमा सानो सपना मलेसिया डिलिट गर्ने हो, ठुलो सपना अमेरिकालाई हटाउने हो भने हामीले हरेकको सपनामा नेपाल भर्नका लागि काङ्ग्रेस र कम्युनिस्टको मनोविज्ञान आफ्नो ठाउँमा छन्, द्वन्द्व आफ्नो ठाउँमा छन्, फरक मत आफ्नो ठाउँमा छन्। त्यसको बावजुद एक ठाउँ उभिन सक्ने विषयहरू छन्, सन्दर्भहरू छन्। त्यसको लागि अपिल र आग्रह गर्दै लेखनाथजीलाई फेरि पनि तपाईँको।